ओहो, बिहान बिहान चारचोटि फोन आइसकेछ। कुन चाहिँ उडुसले फोन गरेछ? हेलो हेलो, कस्तो फोनमा बोले नि नसुन्या हो। कुन चाहिँ उडुसेले फोन गरेछ? ल फोन पनि राखिसकेछ। फेरि फोन आएछ। Hello hello hello. ए हातले छोप्नै बिर्सेछ, त्यही भएर पो नसुने रहेछ। हेलो, ए मेरो छोरी पो, भाग्यमानी हुनु। आम्मै, मेरो छोरीको कस्तो न्यास्रो लागेको थियो। हुन्छ हुन्छ कान्छी, फोनमा धेरै लामो कुरा नगरौँ। देशका नेता भनाउँदाहरूले, नेता पनि के भन्नु, उडुसहरूले धेरै कर बढाएको छन्। फोनमा लामो कुरा गर्नुहुन्न। मैले सही कुरा गर्दैछु। हामीले तिर्ने कर देशको लागि उपयोग हुने होइन। जति बढाए पनि त्यही उडुसहरू मोटाउने त हुन् नि। तिनीहरूलाई मोटाउन दिनुभन्दा फोनमा कम कुरा गर्नु नै बेस हुन्छ। ल ल, धेरै फोनमा कुरा नगर, आएपछि कुरा गरौँला। अहिले फोन राख्छु म। ल। छोरी आउने भनेकी चाहिँ भोकले आइहुने भएर छिटो छिटो खाना पकाउनु पर्छ।
आइया नि आमा, झन् भोक लाग्न झन् लडियो।
तल्लै सुलसुले,
तैँले के गरेको फोन?
तल्लै सुलसुले, अर्काको चाउचाउ खान्छस्?
सुन्न यार, मलाई एकदम भोक लागिरहेको थियो अनि मैले तेरो चाउचाउ देखेँ अनि खाइदिएँ। के म तेरो साथी होइन र यार?
आफू आएको छ भनेर भन्नु पर्दैन। अनि यहाँ बिहान बिहान माछा मार्न आइरहेको छु घरबाट, भात नि नखाई यही चाउचाउको भरमा। यहाँ माछा पनि मरेको छैन, अनि त्यही चाउचाउ त खाइदिने।
अनि तँलाई चाहिँ झापड हान्नै पर्छ।
अब जे हुनु भइहाल्यो। हो, दुईजना मिलेर माछा मारौँ, मारेपछि दुईजना मिलेर खाउँला नि त, हुन्न?
हुन्छ हुन्छ, अब चाहिँ सँगै माछा मार्ने नि, अब चाहिँ माछा पर्छ। तैँले माछा मार्दाखेरि पर्दैन जस्तो, मलाई नि माछा मार्न आउँछ, दे म मार्छु।
त मार्छस् त? ल मार त, ल कसरी मार्दैछ ल आइज। ओइ सुलसुले, के सोचेको है?
केही पनि सोचेको होइन, माछाहरू धेरै बाटो भएछन्, माछा त्यहाँ आरा मात्रै खाएर भाग्छ। बरु यसो गरौँ न त, म बल्छी थाप्छु, तँ त्यहाँ गएर बस, म आयो भन्छु त च्याप्प समान त।
अनि त्यसरी नि पर्छ त खै?
हे तेरिका जान गर्न पर्छ के।
हे तेरो फेरि म त्यहाँ जाँदा मेरो लुगा भिज्छ नि त यार।
हे तेरिका जान जा, माछा पऱ्यो भने फेरि सँगै पोलेर खाम्ला नि।
ल ल ठिकै छ, म लुगा फेरेर आउँछु है त।
ल ल गइहाल, छिटो छिटो आइज।
ल म त्यहाँ गएर बस्छु है त।
जा जा जा। तै होइन मलाई झापड हान्ने।
मैले जानेको छु, भेटौँ न मात्रै तँलाई।
अहिले कसले हान्यो भने त तिमीले पो रहेछ।
कस्तो नचिनेको तिमीले, मेरो त गन्धले पनि चिन्नु पर्ने तिमीले।
अँ है, तिमी बोका, मैले गन्धले थाहा पाउनलाई
भोका होइन म, मलाई सबैले मायाले प्रेमु भन्छन्।
होइन। मलाई किन ढुङ्गाले हानेको घाँस काटिरहेको मान्छेलाई?
तिमी घाँस काट्न आछौ भनेर मेरो मनमा लाग्यो, अनि राम र सीताको जस्तो जोडी बनाम भनी तिमी सामु आए।
के रे राम्रो सीताको जस्तो जोडी रे? अनुहार हेरेछौ कहिले आफ्नो? मलाई अहिलेको केटाको विश्वास लाग्दैन। तिमी धेरै राम्रो बन्न नखोज।
म तिम्रो लागि जे पनि गर्न सक्छु।
यसलाई खुब प्रेमको भूत चढाएर रहेछ, मैले जानेको छु यसलाई। त्यसो भए यति घाँस काटेर मेरो घरसम्म लग्देऊ न त।
जा अब यति काम त गरिहाल्छु नि म तिम्रो लागि, भन्नुपर्छ र तिमीले। देख्यौ मैले तिम्रो लागि घाँस काटेर ल्याइदिएँ, जाम हिँड, तिमीलाई म तिम्रो घरसम्म छोडिदिन्छु।
ए हुन्छ, भइहाल्छ नि। ल ल, कति गाह्रो भयो होला है।
छैन,
सुन्नु न, मेरो ढाड एकदम दुखिरहेछ, बोटमा गाईको भर्खर टन्नै थियो सोर्न, सोर्दिनँ है।
मैले
ठिकै छ, नगरिदिनु भयो नि।
यति त गरिदिइहाल्छु नि तिम्रो लागि। देख्यौ तिमीलाई कति माया गर्दो रहेछु मैले, तिम्रो लागि के के गरिनँ।
धेरै गरिदिनु भयो है मेरो दाई।
हँ?
होइन आमै के गर्दै हो आमै? होइन उडुस बुढी त साँच्ची सुन्दिनँ कि के हो आमै?
ए सुलसुले, तँलाई कानमै आएर कराउनु पर्छ?
तिमी सुन्दिन रहेछौ अनि के अन्त?
ल बस सुलसुले, त कहाँ जान लागेको नि?
म यही माथि काइला बाजे घरसम्म जान लागेको, अनि बाटो यही पऱ्यो, अनि आमाको हालखबर बुझौँ भनेर आएको।
सुन सुलसुले, त पनि काइलाबाको घरसम्म जान लागेको रहेछ, आउँदाखेरि मासु पनि किनेर लिएर आइज है।
भइहाल्छ नि, मैले नि खान पाउँछ आमा?
पाइहाल्छस् नि। ला 100 रुपियाँ लिएर जा, 20 रुपियाँको मासु किनेर लिएर आइज, 80 रुपियाँ फिर्ता लिएर आइज है।
अनि विषयमा चाहिँ के मलाई मात्रै आमा?
होइन सुलसुले, छोरी सहरबाट आउँदैछ त्यही भएर
ए विषयको त खुट्टा पनि आउँदैन।
जति आउँछ त्यति लिएर आइज न।
ल ल आमा म जान्छु।
सुन्न सुलसुले, बेसीमा हरि काम गर्न गएको छ, बहिनी सहरबाट आउँदैछ अरे, लिन जानु भन्दै है।
ल ल आमा म भनिदिन्छु नि, नभए म आफै ल्याइदिउँला नि, मेरो पनि त बहिनी हो।
छोरी सहरबाट आउने बेला भइसक्यो, घर धर्ना गर्न जानु पर्यो।
काली तिमी आयौ, म त तिम्रै पर्खाइमा थिएँ।
तिमी मेरो आवाजले पनि चिन्छौ है, तिमी मलाई कति माया गर्छौ मेरो काले।
जाम हेर काली त्यहाँनिर। ए काली, तिमी मलाई कति माया गर्छौ है।
हो नि, म तिमीलाई कति धेरै माया गर्छु, तिमी पनि त मलाई माया गर्छौ होला नि हैन?
सुन न काली, तिमी मलाई लुकी लुकी भेट्न नआऊ होइन।
अँ भन्नु न।
यी गाउँलेहरू छन् नि, यी गाउँलेहरूले थाहा पायो भने हाम्रो त्यति धेरै पहिलेदेखिको माया चौपटमै जान्छ।
हरि, म तिमी बिना बाँच्न सक्दिनँ। गाउँलेले जेसुकै भन्नु त्यो मलाई मतलब छैन। र तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु।
ओ मेरो काली,
I love you.
काली ऊ त्यहाँ हेर न कति राम्रो है।
अँ भन न,
के भयो काली,
तिमी मलाई कति धेरै माया गर्छौ है।
तिमीलाई त म यो संसारको सबभन्दा धेरै माया गर्छु, संसारमा सबभन्दा धेरै मैले माया गर्छु
त्यसो भए मलाई भगाएर लैजाऊ न त।
काली। म हाम्रो जातभात मिल्दा नि मिल्दैन हेर काली, गाउँलेले फेरि कुरा काट्छन् पछि।
हेर, मलाई अर्को त कुरा के पनि थाहा छैन। यो मायामा फेरि जात र जात भात अनि धन सम्पत्तिको कहाँबाट आउँछ के कुरा?
हुनु त हो हेर काली, अब पछि बाबुबाजेले कुरा काट्न थाल्यो भने, ती गाउँको फटाहरूले नराम्रो भन्न थाल्यो भने हाम्रो बुवा आमाले मुख छोपी छोपी हिँड्नुपर्छ। त्यस्तो बेला हाम्रो पनि त इज्जत हुँदैन नि काली।
नाइ, त्यस्तो नभन हरि, म तिमी बिना बाँच्न सक्दिनँ।
त्यस्तो नभन काली, तिमी
नाइ हरि, त्यस्तो नभन प्लिज, म तिमी बिना बाँच्न सक्दिनँ। तिमी के मलाई माया गर्दैनौ र?
त्यस्तो नभन काली, म तिमीलाई धेरै माया गर्छु। तिमी त हो नि काली मैले एउटा माया गरेको यो गाउँमा, तिमीलाई बाहेक यो गाउँमा कसलाई माया गर्न सक्छु र काली?
हरि, म तिमी बिना बाँच्न सक्दिनँ हरि, त्यस्तो नभन, म तिमी बिना बाँच्न सक्दिनँ हरि।
काली तिमी त्यसो नभन न,
मलाई यहाँबाट लगिहाल हरि, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
मेरो माया त्यति कमजोर नै छैन काली।
प्लिज हरि।
म तिमीलाई भगाएर पनि लग्छु काली, भगाएर भए पनि लग्छु, तिमी चिन्ता नगर न काली। यो गाउँमा भएको कुकृतिहरू हटाउने तिमी म जस्तै माया गर्ने मान्छेहरूले हो, चिन्ता नगर न काली,
प्लिज हरि, हामी यहाँबाट गइहालौँ, हाम्रो मायाको संसार बसाइहालौँ हरि। समाजले जेसुकै भन्नुहोस् हरि, हाम्रो माया फलाउनु र फुलाउनु पर्छ।
चिन्ता नगर काली। तिमी ढुक्क भएर बस, म तिमीलाई आफ्नो बेहुली बनाउने छु काली।
यसरी सधैँ टाढा भएर रोएर म बस्न सक्दिनँ हरि।
तिमी नरौ न काली, म छु नि त तिम्रो, तिमी आँसु नझार न काली। काली मलाई नि रुन थाल्यौ काली, तिमीले यस्तो हुन्छ काली,
बाँचे पनि सँगै हाँसै हाँसै बाँचौँला, मरे पनि सँगै मरौँला हरि।
नरौ न काली।
हामीलाई कसैको मतलब छैन अब।
तिमी र म भए पनि संसार छुट्टै हुन्छ काली, अरू कुनै चिन्ता नगर, म अब तिमीलाई ज्यान गई छोड्दैन काली।
I love you, Hari.
Love you too.
हिँडिसकेँ, दाइ पनि आउनुहुन्न। झनै आमालाई दाइलाई पठाइदिनु भनेको के मान्नुहुन्थ्यो र? फेरि कोही पनि छैन क्या यहाँ। फोन गरौँ भने यहाँ टावर पनि टिप्दैन। यो मान्छे को रहेछ? यसलाई पो सोध्नु पर्ला, यसलाई त पक्कै थाहा हुनसक्छ। ओ हेलो, हजुर कहाँसम्म हिँड्नुभएको होला?
हजुर, म काती गाउँसम्म हो।
म पनि त्यहीँसम्म हिँडेको।
हो, कसकोमा?
हजुर, म हरिदाईकोमा हो।
ए, म पनि त्यहाँ नजिकै हो नि, हरिदाईको नजिकै।
सँगै जाउँ न त।
ए ल हुन्छ, हिँड्नु न।
हजुर, म त सानो सानो परिवार हुर्केको मान्छे, यहाँबाट काँचो दाउरा भक्तपुरलाई उ त्यो यहाँ सबैलाई थाहा होला, मलाई अलिक थाहा छैन, बोक्ने म हो नि त, अरूलाई थाहा हो छैन। अनि 2042 सालमा दिबला पाला जागिर खाएको जनपद प्रहरीमा 18 वर्ष 1 महिना 69 2026मा ए 26 गते जागिर छोडिदिएँ। अहिले खाएको पेन्सन त 5 वर्ष भइसक्यो। अब मेरो घरमा कोही पनि छैन, म एक्लै छु। हेर दुःख पाएको सकि त गएको कुरो। रिगुटमा म सफाइ पाएँ, अनि त्यहाँबाट मैले ट्रेनिङ गरेँ, अनि 46 साल छोडेँ, अनि 42 साललाई सुरु स्टार्ट गरेँ, अनि 46 साल एयरपोर्ट छोडेँ मैले। कहाँबाट? सरी। अनि 46 साल छोडेर 9 वर्ष घर बसेर दुध बोकेर सबलाई थाहा छ यहाँ, यो गाउँहरूलाई थाहा छ होला। अनि त्यसपछि फेरि 9 वर्ष दुःख गरेर फेरि अनि जागिर नोकरी
होइन हो बा, के हो एक्लै बाह्र बोला जस्तो।
लौजा त मैले तपाईँलाई चिना भए त मरिजानु।
अनि यो कट्टु सट्टु लाएर के पागल जस्तो बोल्दा?
अनि बुढो मान्छेले कटोर लाउँछ कि ऊ बेला कटोर लाउनु त गाह्रो हुन्थ्यो।
के खोज्यो हौ? होइन
आमा के खोज्नु, त्यस्तो सुक्या पाखो र मेरो फुक्या बल लाउन नसकिनु भयो नि त।
ल ल ल ल कमान
ओमा ए हजुर, तपाईँ म गीत गाउँछु, तपाईँ नाच्नु, पैसा दिन्छ है?
बा, पैसा दिन्न त पैसा। ल
कति पैसा दिने होला?
जति दिनु हुन्छ मनले दिनुहोस्,
ए सबै दिने हुन्छ, अलिकति दिने हुन्छ?
चल्छ। अनि यो टोपी चाहिँ के लाग्यो के? यस्तो टोपी लाउने यस्तो लाउने?
यो ढाका टोपी होइन, यो बाल टोपी लगाएको।
ल ल ल गीत गाउनु नाच्नु पऱ्यो, हतार भइसक्यो यहाँ।
ए मादल कसले बजाउनुहुन्छ त्यसो?
मादलै बजाइहाल्छु नि, मै बजाउँछु। ल सुरु गर्नु न, सुरु स्टार्ट स्टार्ट।
ल हुन्छ स्टार्ट।
ल
त्यसो भए पैसा दिनु पऱ्यो। कति पैसा दिने होला? सबै दिन ल, सबै दिन ल।
जति दिने हुन्छ। ल ल ल ल गीत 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 गाउनु, ल गीत गाउनु गीत गाउनु गीत गाउनु न, नाच्ने म नाच।
त्यो कारण म नाङ्गा भएर हिँड्छु। लाउने भए लाउमा यहाँ जलेसी, पाउने छैन यो जीवन ढलेसी, हो होइन हेरौँला।
कति टाढा हो के, हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो।
छैन धेरै टाढा, अब आधी घन्टा छ।
हो, त्यसो भए म सु गरेर आउँछु ल।
हजुर। ए ल हुन्छ हुन्छ, लड्नु होला है फेरि, यता फेरि गाह्रो छ, अप्ठ्यारो छ।
यो बोक्नु लड्दिनँ। ओइ के गरेको? खै यहाँनिर ब्याग
के भयो?
हेर्नु न, झनै हरिदाईको घरसम्म पुऱ्याइन्छु भनेर सँगै आएको, मेरो ब्याग खोतालेले।
ए त्यसो भए मैले पनि चिनेको छु नि हरिदाईको घर, जाउँ न त सँगै।
भनेको त जमानै रहेन, छुक्क मैले जाने जस्तो गरेको। हेलो, कति फोन गरेर आ? नै म आउँदिनँ त, आउने भए। अँ रुममै हो। ल ल राख।
ए यो त यहाँ मस्तले सुतिरहेको रहेछ। ओए सुन्न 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 यार, ए सुन्न, ए सुन्न, अलिक त सानो म पनि सोध्छु।
भन्न।
त साँच्ची सुतेको?
ल ल सुत।
त पनि सुत अब।